तपाईको फेसबुकमा कम्तीमा पनि 3000 नभए पनि 4 देखि 5000 साथी त छ नै छ। तर तपाईले लेख्ने स्ट्याटस, अपलोड गर्ने फोटोमा 100 लाइक आउन पनि मुस्किल पर्छ। खास यसको कारण के होला त? धेरैलाई जान्ने इच्छा हुन्छ र आजको यो भिडियोमा म तपाईलाई एउटा यस्तो अचुक औषधि सिकाउँदैछु जुन औषधिले तपाईहरु धेरैजनाको फेसबुकलाई लागेको क्यान्सर निको हुनेछ। त्यसैले गर्दा यो भिडियोलाई एक सेयर गर्दै तपाईको सबै साथीहरूलाई पनि देखाइदिनु होला। फेसबुक डाउन हुनुको कैयौं कारणहरू हुन्छ, तर त्यो मध्ये र सबैभन्दा एउटा मुख्य कारण भनेको तपाईको आइडीमा पहेँलो वा रातो धर्का आएर बस्नु हो, जसलाई मेरो भाषामा क्यान्सर लागेको भनेर भन्छु। अब यो थाहा पाउनको लागि सुरुमा तपाईले आफ्नो फेसबुक खोल्नुहोस्, त्यसपछि तपाईको प्रोफाइलमा जानुहोस्, त्यसपछि यहाँ साइडमा तीनवटा यस्तो डट हुन्छ, त्यहाँ एक क्लिक गर्नुहोला। त्यसपछि यहाँ तल हेर्नुभयो भने तपाईको पेज भएदेखि पेज स्ट्याटस भनेर आउँछ र प्रोफाइल हो भने प्रोफाइल स्ट्याटस भनेर आउँछ र तपाईले यहाँ क्लिक गर्नुहोस्। अब यहाँभित्र हुन्छ तपाईको फेसबुकको सिङ्गो हेल्थ चेकअप। यहाँ माथि हेर्नुहोला, तपाईको प्रोफाइल पिक्चरको ठिक मुनि एउटा चिन्ह हुन्छ। यदि यसमा हरियो चिन्ह छ भने तपाईको फेसबुक कैयौं हदसम्म ठिक छ भन्ने बुझिन्छ र यस्तो खाले पहेँलो चिन्ह छ भने तपाईको फेसबुक क्यान्सरको पहिलो स्टेटमा छ, जसलाई अहिले नै उपचार गर्यो भने ठिक गर्न सकिन्छ भन्ने हो। र यदि यहाँ रातो रहेछ भने चाहिँ तपाईको फेसबुक क्यान्सरको अन्तिम स्टेजमा छ, जसलाई ठिक गर्न निकै गाह्रो पर्न सक्छ। अब कुरा गरौँ यदि पहेँलो धर्का छ भने यसको उपचार कसरी गर्ने त भन्ने बारे। उपचार सिक्नुभन्दा अगाडि पहेँलो धर्का आउनुको कारण या कुन रोगको कारणले आएको हो भनेर त्यो रोगलाई पत्ता लगाउन जरुरी छ। फेसबुकमा पहेँलो धर्का आउने मुख्य तीनवटा कारण हुन्छ, जसमा पहिलो भनेको कपिराइट। तपाईले कसैको भिडियो हाल्नुभयो भने त्यो भिडियोको ओरिजिनल ओनर या ओरिजिनल व्यक्तिले तपाईलाई कपिराइट दिएको हुन्छ, त्यस कारणले गर्दा यस्तो पहेँलो धर्का आउँछ। यदि यो कारणले पहेँलो धर्का आएको छ भने त्यसलाई हटाउने दुईवटा विकल्प छ। पहिलो भनेको तपाईलाई त्यही ठाउँमा देखाउँछ कसले कुन भिडियोमा किन र कहिले कपिराइट दियो भन्ने कुरा, र त्यसैमा तपाईले क्लिक गर्नुभयो भने इमेल the reporter भन्ने आउँछ। तपाईले त्यही कपिराइट दिने व्यक्तिको इमेल वा संस्थाको इमेल देख्न सक्नुहुन्छ र तपाईले त्यो व्यक्तिलाई इमेल गरेर कपिराइट हटाइदिनु भनेर अनुरोध गर्न सकिन्छ र त्यो व्यक्तिले हटाइदियो भने तुरुन्तै हट्छ। यदि उसले मानेन, हटाइदिएन भने एक वर्ष तपाईले प्रतीक्षा गर्नुहोस्, एक वर्षपछि यो आफै हट्छ, योभन्दा अरू उपाय हुँदैन। अब पहेँलो आउनुको दोस्रो कारण हुन्छ फल्स इन्फर्मेसन। भनेको तपाईले फेसबुकमा चाहिँ अपलोड गर्नुभएको कुनै पनि फोटो, भिडियो वा स्ट्याटस गलत छ, त्यहाँ अफवाह फैलाइएको छ, गलत सूचना छ र सो कुरा चाहिँ फेसबुकको एआईले एल्गोरिदमले पत्ता लगायो भने सिधै तपाईको त्यो पोस्टलाई रिमुभ गरिदिन्छ र तपाईको आइडीलाई पहेँलो बनाइदिन्छ र त्यहाँ तल भनेको हुन्छ किन चाहिँ तिम्रो यो इन्फर्मेसन या यो कुरा चाहिँ किन गलत छ भनेर एउटा रिजन पनि दिएको हुन्छ। र यस्तै अर्को कारण भनेको तपाईले फेसबुकको कुनै पनि कम्युनिटी गाइडलाइन्सहरूलाई उल्लङ्घन गर्नुभयो वा कसैलाई छाडा शब्द प्रयोग गरेर गाली गर्नुभयो वा कुनै पनि खाले अश्लील फोटो भिडियोहरू अपलोड गर्नुभयो भने तपाईको फेसबुकलाई कारबाही स्वरूप पहेँलो बनाइदिन्छ। हो, यदि पहिलो यानि कि कपिराइट बाहेक अन्य यी दुई कारण अथवा अन्य कारणहरूले गर्दा तपाईको फेसबुकमा पहेँलो आएको छ भने चाहिँ त्यसको अचुक औषधि भन्दैछु, सुन्नुहोस्। अब के गर्ने? पहेँलो आएको छ, आएपछि सबैभन्दा पहिले यहाँ तल तीनवटा कुरा हुन्छ। तपाईको सबैभन्दा माथि रिकमेन्डेसन, त्यहाँबाट मोनिटाइज र तल चाहिँ मार्केट भन्ने हुन्छ। यो दुईवटा कुरालाई छोडेर सबैभन्दा माथिको रिकमेन्डेसनलाई हेर्नु होला। यदि यो रिकमेन्डेसन भनेको ठाउँमा यहाँ तल यसरी एक्टिभ लेखेको छ भने चिन्ता गर्नुपर्ने विषय छैन, तर यहाँ यदि एक्टिभ लेखेको छैन भने चाहिँ सबैभन्दा मुख्य कारण यही हो, तपाईको फेसबुक आइडीमा मरिगए पनि रिच, लाइक, कमेन्ट नआउने। अब यहाँ दुईवटा केस हुन्छ, एउटा माथि पहेँलो हुन्छ, तल रिकमेन्डेसन अन हुन्छ, अर्को चाहिँ यहाँ रिकमेन्डेसन पनि अफ हुन्छ, माथि पनि पहेँलो हुन्छ। यो दुईवटामा जुन चाहिँ कारण भए पनि यसलाई हटाएर पुनः फेसबुकलाई जिउँदो बनाउनको लागि तपाईले सबैभन्दा पहिले आफ्नो आइडी वा पेजमा भएका सबै खाले डुप्लिकेट, फेक र गीत सङ्गीत प्रयोग गरेको सबै भिडियो, फोटो, स्ट्याटस, स्टोरी सबैलाई तपाईले डिलिट गर्नुहोला। त्यसपछि दैनिक रेगुलर ओरिजिनल कन्टेन्ट अपलोड गर्न सुरु गर्नुहोस् अनि सके दिनमा एउटा, नसके पनि हप्तामा कम्तीमा पनि 3 देखि 4 दिन तपाईले लाइभ गर्नुहोस् र लाइभमा तपाईलाई हेर्ने मान्छे त्यहाँ आओस् या नआओस् त्यसमा मतलब छैन, तर तपाईले गरेको लाइभ चाहिँ कम्तीमा पनि 1 घन्टा लामो हुनैपर्छ र त्यो लाइभ गर्दै गर्दाखेरि वरिपरि कतै पनि कुनै गीतहरू, म्युजिकहरू बजेको हुनु हुँदैन, एकदम ओरिजिनल हुनुपर्छ लाइभ चाहिँ। र लाइभमा तपाईको आफ्नो अनुहार देखिनै पर्छ र तपाईको आवाज पनि सुनिनै पर्छ। फेरि अनुहार देखाउने भनेर 1 घन्टासम्म यसरी अनुहार मात्र देखाएर बस्ने होइन। लाइभ गर्दै गर्दाखेरि सुरुको 1 देखि 2 मिनट तपाईले आफ्नो अनुहार देखाउनु होला, हेलो हाई के छ नमस्ते हैन, अग्रम बग्रम यस्तो भन्नु होला। अनि यति भइसकेपछि त्यसपछि तपाईले आफ्नो ब्याक क्यामेरा अन गरेर नभएदेखि त्यही फ्रन्ट क्यामेरालाई यताउता घुमाएर त्यहाँ वरिपरिको ठाउँ देखाउनु होला हैन, दृश्यहरू देखाउनु होला। अनि त्यो बीचबीचमा तपाईले फेरि आफ्नो अनुहार पनि देखाउनुहोस्, मानौ एउटा भ्लग बनाएको जस्तो भनौँ न, तपाईँ बाटोमा हिँड्दैछ भने गाइज म चाहिँ यो ठाउँमा छु, यस्तो छु यस्तो छु। मैले तपाईँलाई के भन्यो भने त्यहाँ तपाईँलाई कतिजनाले हेरिरहेको छ मतलब छैन, 0 भ्युवर भए पनि तपाईँको लाइभ चल्छ, तर लाइभ हुनु पर्यो ओरिजिनल। र फेसबुकको एआईलाई के लाग्नु पर्यो भने यो मान्छेले अब चाहिँ ओरिजिनल काम गर्न थालेको छ, यो चाहिँ ओरिजिनल क्रिएटर हो भन्ने फेसबुकको एआईलाई भनेको फेसबुकको एल्गोरिदमलाई लाग्नु पर्यो। त्यो लागिसकेपछि तपाईँले यसरी कम्तीमा पनि एक महिनासम्म रेगुलर लाइभ गर्नुभयो अनि ओरिजिनल कन्टेन्ट अपलोड गर्न थाल्नु भएको खण्डमा तपाईँको यो समस्या, यो पहेँलो र रिकमेन्डेसन नभएको समस्या 80% सम्म सल्भ हुन्छ, यो ग्यारेन्टी हो। यो कुरा मैले यत्तिकै अनुमानको भरमा भनेको होइन, यो मेरो अनुभव हो। धेरै मैले पनि यो गरेको छु र मैले दिएको यस्तै आइडियाले धेरैको फेसबुक ठिक भइसकेको छ। र तपाईँले अर्को एउटा अप्सन पाउनुहुन्छ, जस्तो मानौ तपाईँको काहीँ फल्स इन्फर्मेसन या अरू कुनै पनि कुरा कम्युनिटी गाइडलाइन्स आएको छ भने तपाईँले त्यहाँ एउटा एपिल गर्ने अप्सन हुन्छ, तपाईँले एपिल पनि गर्न सक्नुहुन्छ। तर म्याक्सिमम केसमा एपिल गर्दाखेरि पनि फेसबुकले चाहिँ होइन यो हामी हटाउँदैनै भनेको हुन्छ। र यसलाई हटाउने भन्ने कुरा चाहिँ त्यही हो, 100% यो गर्नुपर्ने के हो त, तपाईँले पुरानो फेक कन्टेन्ट सबै डिलिट हान्नुहोस्, अरूको कन्टेन्ट सबै डिलिट हान्नुहोस्, अरूको फोटो भिडियो छ भने डिलिट हान्नुहोस् र ओरिजिनल काम गर्नुहोस्। लाइक कमेन्ट कति आउँछ मतलब छैन, तर ओरिजिनल काम गर्नुहोस्। एक महिनासम्म लाइभ बस्नुहोस्, एउटा लाइभ कम्तीमा पनि 1 घन्टाको राख्नुहोस् र लाइभमा आफ्नो अनुहार देखाउनु, पुरा लाइभमा आफ्नो आवाज सुनाउनुहोस्, ठाउँहरू देखाउनुहोस्, ओरिजिनल काम गर्नुहोस् र लाइभ गर्दै गर्दाखेरि वरिपरि काहीँ पनि गीत सङ्गीत बजेको हुनु भएन, काहीँ पनि हुनु भएन। यदि यो भएको खण्डमा तपाईँको फेसबुक फेरि पनि फिर्ता आउनेछ। र अर्को कुरा, तपाईँले फेसबुकमा अरू कसैको फोटो अपलोड गर्नुपर्ने भयो, जस्तो कसैलाई जन्मदिनको शुभकामना दिनुपर्ने भयो या अरू अग्रम बग्रम केही भने चाहिँ हामीले धेरै गल्ती के गर्छौँ भने एउटा कसैको फेसबुकमा जाने, त्यसको फोटो टक्क डाउनलोड गर्ने अनि त्यही फोटो सिधै अपलोड गरिदिन्छ। यसो गर्दाखेरि के हुन्छ भने तपाईँले डाउनलोड गरेको हरेक फोटोको चाहिँ एउटा फाइल नेम भन्ने हुन्छ, यो धेरैलाई थाहा छैन होला। त्यो फोटोको एउटा फाइल नेम हुन्छ अनि त्यो फाइल नेम चाहिँ जस्ताको त्यस्तै हामीले अपलोड गर्दाखेरि सेम फाइल नेम दिँदाखेरि फेसबुकको एआईले एक सेकेन्डमा थाहा पाउँछ कि यो चाहिँ डुप्लिकेट कन्टेन्ट हो, एउटै फाइल नेम आयो नि त होइन, यो कारण हो। र तपाईँले फाइल नेमलाई चेन्ज गर्ने कसरी भने तपाईँले फोटो पहिला सेभ गर्नुहोस्, सेभ गरेपछि ग्यालरीमा गएर त्यो फोटोलाई थिचेर बस्नु होला अथवा त्यहाँ माथितिर कतै एडिट भन्ने हुन्छ, एडिट गर्दाखेरि त्यहाँ एउटा अप्सन आउँछ रिनेमको। रिनेम भनेको त्यो फोटोको फाइल नेमलाई चेन्ज गर्न मिल्छ। तपाईँले त्यहाँबाट त्यो फाइल नेम चेन्ज गरेर अपलोड गर्नुभयो भने बल्ल तपाईँको फेसबुक चाहिँ अथवा तपाईँको फोटो चाहिँ अलिकति डिफ्रेन्ट मानिन्छ। र अरू कसैको फोटो अपलोड गर्नुपर्ने भयो, कहीँबाट डाउनलोड गरेर अपलोड गर्नुभयो भने चाहिँ पहिला फाइल नेम पनि चेन्ज गर्नुहोस् र सँगसँगै तपाईँले अरू गर्नुपर्ने कुरा के हो भने त्यो फोटोलाई हल्का क्रप गर्नुहोस्, दायाँ बायाँबाट अलिकता क्रप गर्नु होला, अलिकता त्यसको फिल्टर बढाइदिनु होला, भनेको एटलिस्ट अलिकता तपाईँले फरक देखाउनै पर्ने हुन्छ। अब अन्तिममा तपाईँलाई भनौँ, यदि पहेँलो आउँदाखेरि किन हाम्रो फेसबुकमा चाहिँ लाइक कमेन्ट आउँदैन, किन रिच घट्छ भन्दाखेरि सबैभन्दा मेन कुरा भनेको हाम्रो फेसबुकमा के हुन्छ त, हामीले 5000 साथी बनाएको हुन्छौँ मानौँ। अब त्यो 5000 मध्ये धेरैजनाको आइडी डिएक्टिभेट हुन्छ, कतिजनाको आइडी लस भएको हुन्छ, कतिजनाले फेसबुकै चलाउँदैन, यो कारणले गर्दाखेरि पनि लाइक कमेन्ट कम आउँछ। र अर्को कुरा के हो भने तपाईँको साथी कतिजना छ त्यो मतलब भएन, तर तपाईँले गर्नुभएको पोस्ट चाहिँ फेसबुकले कतिजनालाई देखाउँछ त्यो चाहिँ धेरै ठुलो मतलब हो। कतिलाई लाग्छ, धेरैजनाको म गुनासो सुनिरहेको हुन्छु, मेरोमा यति साथीहरू छ सबै मूर्ति भयो, यता भयो उता भयो भनेर गाली गरिरहेको, म हटाउँछु होइन, यिनीहरूलाई चाहिँ अनफ्रेन्ड गर्छु भनिरहेको सुन्छ, तर त्यो कुरा होइन। फेसबुकको एउटा सिस्टम के हुन्छ त, फेसबुक युट्युब कुनै पनि डिजिटल प्लेटफर्मको एउटा चाहिँ एल्गोरिदम सिस्टम के हुन्छ भने तपाईँले अपलोड गरेको फोटो भिडियो या स्ट्याटस उनीहरूले सबैभन्दा पहिला 100 जनाले देखाउँछ। सुन्नुहोस् है, तपाईँले मानव एउटा फोटो हाल्नुभयो, त्यो फोटो उनीहरूले 100 जनाले देखाउँछ। 100 जनालाई देखाउँदै गर्दाखेरि त्यो 100 मध्ये कम्तीमा पनि 10 जनाले तपाईँकोमा लाइक कमेन्ट या लाइक सेयर या कमेन्ट गर्यो भने भनेको 10%ले, उनीहरूले देखाएको 10%ले इन्ट्रेस्ट देखायो भने बाँकी अर्को 100 जनालाई देखाउँछ। र फेरि त्यसमा पनि कम्तीमा 15%ले फेरि तपाईँलाई इन्ट्रेस्ट देखायो भने फेरि अर्को 100 जनाले देखाउँछ। यसरी फेसबुकको सिस्टमले चाहिँ त्यसलाई रिच गर्ने हो। तर मानौ तपाईँले कुनै पनि फोटो हाल्नुभयो, त्यो फोटो चाहिँ 100 जनाले देखाउँदाखेरि 10 जनाले, कम्तीमा 10 जनाले पनि त्यसमा चाहिँ इन्ट्रेस्ट देखाएन, तपाईँको स्ट्याटसमा 10 जनाले पनि इन्ट्रेस्ट देखाएन भने फेसबुकलाई के लाग्छ, यो चाहिँ काम छैन रहेछ, यो चाहिँ युजफुल होइन रहेछ भन्छ, उसले त्यसको रिच चाहिँ बन्द गरिदिन्छ। यस कारणले गर्दाखेरि तपाईँकोमा कति साथी छ मतलब भएन, तर त्यो साथीहरूकोमा तपाईँको पोस्ट फेसबुकले देखाउँदै नदेखाएपछि कसरी हुन्छ? अनि यो रिकमेन्डेसन खोल्ने हो, यो कुरा चाहिँ यो रिच धेरै खोल्ने कारण चाहिँ के हो भने लाइभ हो। तपाईँले यदि 1 घन्टाभन्दा माथि, 1 घन्टाभन्दा मुनि लाइभको मतलब छैन, तपाईँले ठ्याक्कै 60 मिनटभन्दा माथि लाइभ गर्नुभयो भने तपाईँको लाइभको नोटिफिकेसन चाहिँ त्यो सबै साथीहरूलाई फेसबुकले पठाउन थाल्छ र त्यसपछि तपाईँको आइडी चाहिँ बिस्तारै उठ्न थाल्छ। र जब तपाईँकोमा पहेँलो छ या रिकमेन्डेसन अफ छ भने चाहिँ यो रिच भन्ने कुरा घटाइदिन्छ। त्यस कारणले गर्दाखेरि धेरैको फेसबुकमा लाइक कमेन्ट नआउनुको मुख्य कारण यही हो। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई तपाईँले समाधान गर्नुभयो भने पहेँलोको चाहिँ 100% सल्भ हुन्छ, किनभने मैले मेरो र धेरैजनाको गरिदिइसकेको छु। यो विधिले आजको दिनसम्म काम गरिरहेको छ, भोलि के होला थाहा छैन, तर आजसम्म यो विधि काम गरिरहेको छ। बाँकी कुरा रातोको विषयमा अर्को भिडियोमा भन्नेछु। आजको लागि यति नै।